नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सकिन्छ।
आजको कार्यक्रममा पुनर्निर्माणका बारेमा दोलखा र रसुवाबाट प्राप्त रिपोर्ट, निजी आवास पुनर्निर्माण प्रक्रियामा देखिएको कमजोरी र समाधानका उपायका बारेमा पुनर्निर्माण प्राधिकरण काभ्रेका प्रमुख ध्रुव गैंडासँग गरिएको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
भूकम्प अति प्रभावित जिल्लाका प्रभावितहरू अहिले घर निर्माणमा जुट्नु भएको छ। भूकम्पपछि लामो समय सरकारको सहयोग पर्खेका प्रभावितहरू पहिलो किस्ता सहयोग रकम पाएसँगै घर निर्माणमा जुट्नु भएको हो। प्रभावित जिल्लाहरूमा पहिलो किस्ता रकमबाट कतै घरेडी खार्ने, कतै निर्माण सामग्री जम्मा गर्ने त कतै जगसम्मको काम सकिएको देखिन्छ। पहिलो किस्ता बापतको रकम लिइसकेका दोलखाका भूकम्प प्रभावितहरूमध्ये कतिले घडेरी खारिसकेको बताउनु भएको छ, कतिले जग निर्माणको कार्य सम्पन्न गरिसक्नु भएको छ। तर समयमै मापदण्डको कुरा गाउँ गाउँ पुग्न नसक्दा मापदण्डमा कमजोरी देखिएको पुनर्निर्माणका लागि जिल्लामा खटिएका प्राविधिकहरू बताउनुहुन्छ। दोलखाबाट उषा तामाङको रिपोर्ट।
अब आफू बस्ने घर पहिला घर भत्कियो है, छैनन्, बनाउने घर आफूले नै केही सुरक्षित बनाउने विचार हामी गर्दैछौँ। अब त्यहाँबाट सरकारबाट 50,000 पैसा दिएको थियो, त्यही ढुङ्गाबाट पन्छाइयो। अब फेरि थप पैसा कताबाट केही अनि सरकारले दिनु र सरकार भर मात्र परेर त हामी कहाँ गर्न सक्थ्यौँ र त्यहीँबाट सरकारले पनि सहयोग गर्ने र हामीले पनि अलिक पहल गरेर केही अनि सुरक्षित घर बनाएर बस्ने विचार छ। सरकारले अब त्यो दिने भनेको कुरो कहिले दिने हो त्यो चाहिँ निश्चित नभएको हो अथवा नदिएको हो केही थाहा पाएको छैन। अब कसैले आरसी ढलान गरेर केही गरेर बनाउनु भनेदेखि आफ्नो योग्यता छैन भनेदेखि अब त्यही घडेरी पनि बेचेर घर बनाउने ठाउँ हुँदैन। धेरै अनि फुर्तिलो गरेर बनाउने भन्ने कुरो होइन, कसरी हुन्छ आफै बच्ने र बस्न र बच्न सक्ने हिसाबको घर बनाएर बस्ने विचार छ मेरो चाहिँ।
दोलखाको भीमेश्वर नगरपालिकाका तिलक बहादुर कार्की 50,000 रकमले घडेरी खारिसकेपछि सुरक्षित घर निर्माण गर्ने योजना सुनाउनु हुँदै नेपाल रेडक्रस सोसाइटी लगायतका संस्थाले गाउँ गाउँसम्म पुगेर सुरक्षित घर निर्माणबारे अभिमुखीकरण गरेपछि भूकम्प प्रभावित सुरक्षित घरबारे स्पष्ट भएको पाइन्छ। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुष्पा छेमावतीका मैतराम थामी।
घर त अहिले अर्को बनाउँदैछु, बनिँदै भनौँ न बन्दैछ, कटेजमा बसिरहेको छ। त्यो त तालिम सिकाउँदै हुनुहुन्छ, सिकाएको छ, तालिम अनुसारको घर त्यस्तै बन्दैछ। इन्जिनियरको तालिम अनुसार आफूले तालिम सिकेको अनुसार पहिलाको भन्दा त अहिले बलियो सुरक्षितै हुन्छ। पहिला त्यो ढुङ्गा माटोको मात्रै बनाएको थियो, अहिले त त्यत्रो रड सिमेन्ट हालेको छ नि, ठाउँ ठाउँै 4 डिबिसी गरेको छ, अनि त्यो डिबिसी गरेर राखेको छ। अब त्यो माथि अब फेरि अझै 3 फिट गाह्रो लाग्नु भनेको छ, भन्नु चाहिँ लागेको छैन। काठ दलिन रुख पाँदेर अब जस्ताले बार्ने कुरो छ। अनि कोठा मिल्दैन रहेछ, झालरोका मिल्दैन रहेछ त्यो 3 फिट गाह्रोमा होइन, अब नभए बनाउने त्यसमा।
पुनर्निर्माणका लागि प्राविधिक खटाउन ढिलाइ, कार्यविधि आउन समय लागेकाले पनि मापदण्ड अनुसारको घर कम मात्रै बनेको पुनर्निर्माणका लागि गाउँ खटिएका प्राविधिकहरू बताउँछन्। राष्ट्रिय पुनर्निर्माणको तर्फबाट सैलुङ गाउँपालिकाको काटाकुटीमा खटिनुभएका इन्जिनियर प्रवेश घलान।
आफूले काम गरेको कार्यक्षेत्र भन्दामा अब त्यसमा अब कतिपय घरहरू हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै बनिसकेका थिए। अब कति घरहरू हामी पुग्दा पनि अब यो कार्यविधि ठिकै आइ नसक्दाखेरि मापदण्ड अनुसार यसो बनाउनुपर्छ यसो बनाउनुपर्छ भनेर जति नै गर्दा पनि कति घरहरू चाहिँ मापदण्ड अनुसार बन्न नसकेको पनि छ र कति चाहिँ हामी नपुग्दाखेरि बनिसकेको अगाडि नै बनिसकेको घरहरू अलि मापदण्ड अनुसार छैन। तर पनि अब हामी पछि पुगेर त्यो ट्रेनिङको सबै ट्रेनिङहरू भइसकेपछिको घरहरू भन्दाखेरि चाहिँ मापदण्ड अनुसार नै बनेका कति घरहरू अब सम्पन्न भइसकेको घरहरू पनि मापदण्ड अनुसार नै छन्। तिनीहरूलाई एकैचोटि नै सिमेन्ट बनाउनु मिल्ने नै देखिन्छ। अब सुरुमै कार्यविधि चाहिँ अब ठिक नआउँदाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ अब घरहरू ठ्याक्कै अब मापदण्डमा 100% नै छन् भन्न चाहिँ अब त्यो छन् नै भन्न चाहिँ अब गाह्रो नै छ। अब हामीले अब अहिलेसम्म भनेको 150 जति घरहरूको सर्वे गरिसक्यो। त्यसमा हामीले पाएको भने अब डिपिसी लेभलसम्मकोलाई चाहिँ हामीले अब चेक लिस्टमा राम्रोसँग चेक गरेर पठाएको छौँ र बाँकीले चाहिँ सुधार आदेशमा भनेर चाहिँ अब पठाउने भनेर गरेको छ। त्यसमा चाहिँ पछि बनिसकेको घरहरू चाहिँ त्यही बिल्डिङ कम्प्लायन्स अनुसार नै बनिरहेको छ र तिनीहरू सिधै पास हुने पनि देखिन्छ।
सरकारले भने जस्तो घर निर्माण गर्न सहज नभएको भूकम्प प्रभावितले गुनासो गरेका छन्। गाउँ र सहरको लागि छुट्टा छुट्टै मापदण्ड बनाइए सहज हुने उनीहरूको भनाइ छ।
पुनर्निर्माण प्रक्रियाले गति लिएसँगै एकैपटक ठूलो संख्यामा घर निर्माण गर्नुपर्ने भएकोले कामदारहरूको कमी देखिएको छ। कामदारको कमी अनि घरका पुरुषहरू विदेशीकाले रसुवा जिल्लाका महिलाहरू भने घर निर्माणमा सामूहिक रूपमा जुट्नु भएको छ। उहाँहरू आफ्नो घरको नियमित काम सकेर निर्माणका लागि जानुहुन्छ। ठुलो गाउँ 9 रसुवाकी सुशीला घले भन्नुहुन्छ, तालिम नलिए पनि के भयो र आफूले जानेको र सक्दो काम गरे त भइहाल्यो नि। हामी महिलाहरू पालै पालो काम गरिरहेका छौँ।
म अहिले घर बनाउँदैछु। अहिले 10 जना घर बनाइरहेको छ, 10 जनाको। हामी महिलाहरू 11 जना। तालिम त लिएछ, अरू साथीहरू हुनुहुन्छ, मैले चाहिँ लिएको छैन। लिनु मैले छैन तालिम। पालो पालो परमा हामी गिटी कुट्ने, सिमट बोक्ने, बालुवा मसलाहरू बनाउने।
ठुलो गाउँ रसुवाकै मिना गुरुङ भन्नुहुन्छ, पुरुषहरू विदेश हुनुहुन्छ, हामी महिलाहरू सङ्गठित हुन नसके त घर कसरी बन्छ त?
ए घर बनाउनु पर्यो बाह्र हुँदै। हजुर, ढुङ्गा दिने, मसला मोल्ने, अब सबै थोक आइहाल्छ गरे होइन। अब इँटा गाह्रो आएपछि गर्नुपर्छ। कसले दिनु भने अब सबै लाई मिली गरेर आफैले गरेको। पुरुषहरू विदेश गएकोमा अनि महिलाहरू चाहिँ मिलेर असर भएर काम गर्नुपर्छ भन्ने त्यही छ हाम्रो।
सबै निकायले घर बनाउनुपर्छ भनिरहनु भएको छ। ठुलो गाउँ रसुवाकी लक्ष्मी घले भन्नुहुन्छ, आफू बस्ने घर त बनाउनु परिहाल्यो, महिला र पुरुषको ज्याला भने यहाँ समान छैन र पनि काममा हामी महिला पुरुष नभनी बराबरी लागेका छौँ।
एकदम घर बनाउने काममा बिजी हामी महिलाहरू। यही भूकम्प पीडितको उसले गर्दाखेरि सबैले घर बनाउनु पर्छ भनेर भन्नुभयो के अरे। हुनु त अब उहाँहरूले नभन्नु भयो नि, हामी बस्ने घर हामी पहिल्यैदेखि बनाइरहेको हो के अरे। अनि अब महिला पुरुष बराबरी, अब महिलाले गर्ने काम महिलाले गर्ने, पुरुषले गर्ने काम पुरुषले गर्ने। बालुवा बोक्ने, सिमेन्टी बोक्ने, बालुवा मसला बनाएर दिने, इट्टा बोक्ने, अनि सबै थोक गर्ने बराबरी।
महिलाहरूले पुनर्निर्माण प्रक्रियामा संगठित भएर नमुना कार्य गरेको बताउँदै सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय रसुवाका इन्जिनियर वीरेन्द्र तिवारी भन्नुहुन्छ, यसरी सबै ठाउँमा मिलिजुली काम गर्न सके पुनर्निर्माण प्रक्रियाले गति लिने थियो।
अरम बर्म गर्नुपर्ने हुन्छ। अब एउटाको घर भत्क्या होइन, दुई तिनजनाको सबैको घर भत्केको छ, दुई तिनजना मिल्ने। सिपालु त चाहिँदैन, सिमेन्ट बोक्नलाई, बालुवा बोक्नलाई, ढुङ्गा बोक्नलाई त सिपालु मान्छे चाहिँदैन, हामी पनि बोक्न सक्छौँ, हामी पनि लागौँ त्यसमा। त्यो भयो भने चाहिँ हामी त्यसरी पनि घर छिटो बनाउन सकिन्छ कि।
प्रस्तुत थियो पुनर्निर्माणका बारेमा दोलखा र रसुवाबाट प्राप्त रिपोर्ट।
पुनर्निर्माण प्रक्रियाले गति लिइरहँदा कतै जाने र त कतै नजानी सरकारले तोकेको मापदण्ड अनुसार घर नबनेको प्राविधिकहरूको भनाइ छ। प्राय भूकम्प अति प्रभावित जिल्लाहरूमा अहिले यस्तै प्राविधिक कठिनाईले गर्दा दोस्रो किस्ता रकम वितरणमा पनि ढिलाइ भइरहेको छ। घर निर्माणका क्रममा भएका यस्ता कमी कमजोरीहरूलाई सच्याउन सकिन्छ कि सकिँदैन त? पुनर्निर्माण प्राधिकरण काभ्रेका प्रमुख ध्रुव गैंडासँग साथी किरण थापाले सोध्नु भएको छ।
अहिले काभ्रे पलाञ्चोकमा प्रतिरोधी घर बनाइरहँदाखेरि के कस्ता समस्याहरू देखिएका छन् यो पुनर्निर्माणको क्रममा?
अब राज्यको मुख्य दायित्व नै जनताको जीवधनको रक्षा गर्नु हो। त्यही कारण अब सरकारले चाहिँ अब यो भूकम्प प्रभावित क्षेत्रमा पर्छ हाम्रो देशको हिमाली क्षेत्र र पहाडी क्षेत्र। त्यसैले अब जे जस्ता घरहरू बन्ने हो ती सबै चाहिँ भूकम्प प्रतिरोधी हुनैपर्छ, त्यसमा दुई मत छैन। त्यसैको लागि नै हामीले इन्जिनियरहरू खटाइरहेको हो। अब उहाँहरू गाउँ गाउँ पुगिराख्नु भएको छ। अब काहीँ काहीँ चाहिँ अब उहाँहरूको चाहिँ उपस्थिति न्यून भएको, पुग्न नसकेको भन्ने कुराहरू चाहिँ आइरहेको छ। मुख्य कुरा चाहिँ अब प्रतिरोधी घर बनाउने भन्दा भन्दै पनि र इन्जिनियरले सल्लाह दिँदा दिँदै पनि अब ती कारण नभएको अवस्थाहरू पनि छ। जस्तो भनौँ 5 खालको नजिक नजिक जति पनि घरहरू बनेका छन् ती चाहिँ बिल्डिङ कोड अनुसार नबनेको पाइएको छ। र त्यस्तै यहाँ उरतारा जनावरका केही घरहरू पनि हेर्न गइयो, बनेका घरहरू, ती घरहरू पनि अब प्रतिरोधी छैनन्। अब म हिजो अस्ति मात्रै हेर्न गएको थिएँ, ती चाहिँ फेरि भत्काएर फेरि बनाउनु भन्नेसम्म पनि भन्नुपर्ने अवस्था आयो। मुख्य समस्या यही नै हो।
अहिले अब यी समस्याहरूलाई चाहिँ के कसरी समाधान हुन सक्छन्, के गरिरहनु भएको छ?
अब मुख्य कुरा त अब हामीले चाहिँ प्राविधिकहरूलाई नै खटाउने हो। उहाँहरूलाई चाहिँ अब गाउँ गाउँ सबै ठाउँमा पुग्नुहोस् तपाईँहरू। अब हाम्रो मुख्य दायित्व भने नै अब जनताको जीवधनको रक्षा गर्ने हो। त्यसको लागि चाहिँ अब हामीले भूकम्प प्रतिरोधी घर बनाउने नै हो। प्रत्येकलाई चाहिँ डियुडिबीसीमा पनि भनेको छु र इन्जिनियरहरूलाई पनि प्रत्येकलाई चाहिँ मैले एक एक गरेर फोन गरिरहेको छु र उहाँहरूले चाहिँ अब बन्ने घरमा जग खनेदेखि नै चाहिँ हेर्नुहोस् तपाईँहरूले र बिल्डिङ कोड अनुसार बनाउन लगाउनुहोस् र नबनेको छ भने पनि अब कसरी हुन्छ रेट्रोफिटिङ अथवा कुन माध्यमद्वारा हुन्छ त्यसलाई चाहिँ जसरी हुन्छ प्रतिरोधी चाहिँ बनाउने तर्फ नै लाग्नुहोस् भन्ने कुरा भयो, एउटा कुरा हो। अनि अर्को चाहिँ सरकारी स्तरबाट भयो र गैसेस स्तरबाट पनि भयो। त्यो कामदारहरूलाई पनि तालिम दिनुपर्ने रहेछ कि उहाँहरूलाई त्यो तालिम नदिएका कारणले पनि अब त्यो प्रतिरोधी घरहरू बनाउनमा चाहिँ अलिक समस्या परेको देखियो। त्यसैले त्यो कामदारहरूलाई पनि अब तालिम दिनुपर्ने अवस्थाहरू पनि देखिएको छ। त्यसतर्फ अब हामीले चाहिँ सरकारी निकायहरू र गैसेस निकायहरूलाई पनि हामी फेरि पनि अनुरोध गर्छौँ।
अब यी बनेका घरहरूमा चाहिँ कमी कमजोरी चाहिँ के के पाउनु भएको छ अहिलेसम्म?
अब बनेका घरहरूमा त मुख्य कुरा त अब कुनै कुनै चाहिँ रेट्रोफिटिङ नै गर्नुपर्ने देखियो, बिल्डिङ कोड अनुसार बनेको पाइएन। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब तला नथप्नु भनेका छौँ। अब काहीँ चाहिँ डन्डी थपेर हुन्छ कि अथवा कुन माध्यमले हुन्छ रेट्रोफिटिङको लागि एउटा आधार भयो।
रेट्रोफिटिङ भनेको सबलीकरण।
हजुर हो, त्यो सबलीकरणको लागि चाहिँ अब त्यो डन्डी थप्ने, अब त्यसमा चाहिँ अब प्रतिरोधीका अन्य उपायहरू अपनाएर चाहिँ त्यसलाई सबलीकरण गर्ने नै हो।
अब स्थानीय स्तरमा अब तपाईँहरू गइरहँदा त्यहाँ इन्जिनियर पनि खटाइरहनु भएको छ, त्यो कमी कमजोरी हुनुमा चाहिँ कसको दोष देखिन्छ?
अब हामीले चाहिँ यसको उसको दोष देखाउनुभन्दा यो दायित्व पुनर्निर्माणको दायित्व तपाईँ हामी सबैको, पत्रकारको पनि हो, हामी एनआरए कर्मचारी पनि हो, डिएलपीका पनि हो र सर्वसाधारण नागरिक आफै पनि हो। उहाँहरू आफू बस्ने घर अब प्रतिरोधी बनाउनु पर्छ भनेर सरकारले अब नीति ल्याएको छ, त्यो अनुसार प्रचार प्रसार पनि भइरहेको छ, भनिरहेको छ। भन्दा भन्दै पनि अब यसको उसको भन्दा पनि हामी तपाईँ हामी सबैको दायित्व हो र जसले यो जानकारी पाउनु भएको छ उहाँहरूको सबैले नै प्रतिरोधी घर बनाउनु पर्छ है भन्ने कुरामा चाहिँ हामी सबैकै दायित्व हो, यसको उसको भन्नु होइन।
अब गाउँमा खटिएका इन्जिनियरहरूलाई चाहिँ अब त्यो स्थानीयले सोद्धा सोध्दै पनि इन्जिनियरहरूको चाहिँ फुर्सद नहुने अनि त्यसपछि इन्जिनियर चाहिँ बनेका घरहरूमा नि हेर्न नजाने भन्ने जस्ता कुराहरू नै उठ्छन् नि गाउँमा जाँदा।
एकदम सही हो यो कुराहरू। अब इन्जिनियरहरू चाहिँ अब गाउँमा दुर्गम क्षेत्रमा पुग्न सकेका छैन र अब यो अनुगमन गर्ने निकायले पनि अनुगमन प्रभावकारी बनाउन सकेको कुरो नसकेको भन्ने कुराहरू आइरहेको छ, त्यो सही हो। डियुडिबिसी अब जीबिसी हाम्रो यो एनआरए पनि भ्याएसम्म अब हामीले चाहिँ अब गइराखेकै छ, भनिराखेकै छ। यति हुँदाहुँदै पनि अब जुन त्यो घर बनाउने अब भूकम्प पीडित हुनुहुन्छ उहाँहरू आफै पनि सचेत हुनुपर्छ। आफू बस्ने घर अब फेरि पनि यस्तो अब आफूले त दुःख पाइयो, आफ्नो सन्तानले पनि दुःख नपाओस् भन्नका लागि आफै सचेत भएर भूकम्प प्रतिरोधी घर बनाउनै पर्ने हुन्छ। उहाँहरूकै आफ्नो पनि दायित्व हो त्यो।
अब जस्तो काभ्रे पलाञ्चोकमा चाहिँ यतिखेर दोस्रो किस्ता पाउन लायक घरहरू कति बनेका छन्?
अब करिब करिब 4045 जतिले चाहिँ निवेदन दिइरहेको छ। अब हेर्ने काम चाहिँ 3035 को चाहिँ हेरिसकेको छ। अब त्यसमा चाहिँ अब अस्ति भर्खरै पनि हामीले चाहिँ दोस्रो किस्ता सुरु गरियो, पूर्व रवि ओपी गाविस भन्छ, त्यहाँ चाहिँ 40 जनाको निवेदन परेको रहेछ। अब त्यसको चाहिँ भयो। अब अरू चाहिँ त्यहाँ क्रमशः कामहरू हुँदैछ, हेर्ने कामहरू भइरहेछ।
अब त्यो लगभग 40,000 भन्नुभयो, 40 जनाको त्यो निवेदन परेछ।
40 जना मात्रै हो।
त्यो 40 जनाको निवेदन परे मध्येको कतिजनाको चाहिँ मापदण्डभित्र अनि कतिजनाको चाहिँ मापदण्डभन्दा बाहिर रहेका छन् ती मध्येमा?
अब त्यो चाहिँ क्रमशः त्यो प्राविधिकले हेरेर जसको चाहिँ प्रतिरोधात्मक घरहरू बनेका छ तिनीहरूलाई चाहिँ उहाँहरूले सिफारिस गर्नुहुन्छ, उहाँहरूले पाउनुहुन्छ र जो परेको छैन त्यो उहाँहरूलाई चाहिँ अब प्राविधिकले चाहिँ राय सल्लाह दिनुहुन्छ यसरी प्रतिरोधात्मक घर बनाउनु है भनेर।
अब स्थानीय जो घर बनाउँदै हुनुहुन्छ उहाँले आफ्नो घर बलियो बनाउनको लागि चाहिँ को कसलाई सम्पर्क गर्न सक्नुहुनेछ?
मुख्य कुरा त अब गाविसमै सम्पर्क गर्ने हो, त्यहाँ अब इन्जिनियर खटेका छन् उहाँहरूसित नै सम्पर्क गरेर काम गर्ने हो, उहाँहरूले सहयोग पाउनुहुन्छ।
हस् हुन्छ, सरलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रस्तुत थियो घर निर्माणमा देखिएका कमजोरी र समाधानका उपायका बारेमा पुनर्निर्माण प्राधिकरण काभ्रेका प्रमुख ध्रुव गैंडासँग गरिएको कुराकानी।
अब प्रस्तुत छ नेपाल रेडक्रस सोसाइटी केन्द्रीय सभाको 46औं महाधिवेशनमा सहभागिताका लागि महामन्त्रीबाट भएको आह्वान।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय सभाको 46औं महाधिवेशन आगामी चैत्र 27 र 28 गते नेपाल रेडक्रस सोसाइटी सिन्धुली जिल्ला शाखाको आतिथ्यमा सिन्धुली माडीमा आयोजना हुँदैछ। महाधिवेशनमा सहभागिताका लागि सबै जिल्ला शाखा, केन्द्रीय कार्य समिति लगायतका सभासदज्यूहरू, नेपाल सरकारका गृह, परराष्ट्र, स्वास्थ्य, समाज कल्याण मन्त्रालय र समाज कल्याण परिषदका प्रतिनिधिहरू लगायतलाई आमन्त्रण पत्रहरू पठाइसकिएको छ र सबैको सहभागिताको लागि म पुनः आह्वान गर्न चाहन्छु। महाधिवेशनमा विधानत सहभागिताका लागि केन्द्रीय कार्य समितिका तर्फबाट पुनः आह्वान गर्दछु। मानवीय सेवा कार्यमा समर्पित यस संस्थाको महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न गराउन सदाझैँ सहयोग गरिदिनु हुन आम समुदाय, सबै सरोकारवाला निकायहरू, प्रेस लगायत अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
मलाई त यहाँ भएको 17 थरीको डिजाइनको भन्दा मेरो आफ्नै मनमा भएको डिजाइन 18 नम्बरको घर बनाउनु मलाई
आफ्नो आफू खुसी घर बनाउनु पाइन्छ,
तर के?
तर घर भूकम्प ठेक्ने घर बन्नुपर्छ, इन्जिनियरको स्वीकृति पनि चाहिन्छ।
इन्जिनियरको स्वीकृति लिएन भने के हुन्छ?
भूकम्प ठेक्ने घर बन्दैन, अनुदानको रकम पनि पाइँदैन, अरू के हुन्छ?
ए नपाए के त? ए ओहो साँच्ची त अनुदान पाइएन भनेदेखि त घर कसरी बनाउने नि? उसमा यसो गर्छु म, यो 17वटा डिजाइनको भन्दा मेरो मनमा भएको आफ्नै डिजाइनको घर बनाउँछु अनि इन्जिनियरलाई पनि जचाएर स्वीकृति लिन्छु। त्यसो गरेर कसो होला?
त्यसो गरेर राम्रो होला, अरू के हुन्छ? दोस्रो र तेस्रो किस्ता अनुदान प्राप्त गर्न
प्राविधिकको सिफारिस अनिवार्य छ।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी।
गर्मी मौसम सुरु भइसकेको छ।
यो मौसममा छिटो आगलागी हुन सक्छ। सानो लापरवाहीले आगलागीबाट सबथोक खरानी बनाउन सक्छ।
सलाई, लाइटर जस्ता आगो सल्काउने वस्तु बालबालिकाबाट टाढा राखौँ।
घरमा बिजुलीको तार व्यवस्थित नगरे पनि आगलागी हुन सक्छ।
चुरोट बिडीका ठुटाहरू निभाएर मात्रै फाल।
मट्टीतेल, डिजेल, पेट्रोल लगायत आगोले चाँडो टिप्ने सामग्री होसियारीपूर्वक सुरक्षित राखौँ।
खाना पकाइसकेपछि ग्यास वा चुल्होको आगो निभाएको छ छैन चेक जाँच गरौँ।
घरबाट बाहिर निस्कँदा आगो निभाएर मात्र हिँड्ने गरौँ।
बस्ती र जंगल छेउमा जथाभावी आगो नबालौँ। घर बाहिर बालेको आगो ननिभाई त्यत्तिकै नछोडौँ।
आगलागी भइहाले सबै मिलेर आगो निभाऔँ।
आगलागीबाट बच्न सधैँ सजग बनौ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। आज कहाँको कथा ल्याइनु होला भन्दै कान्तिको पारेर बस्नुभयो होला हैन? आज मसँग हाम्रै गाउँकी माइली आमाको कथा छ। भूकम्पले घर भत्काएपछि टहरामा बस्दै आएकी माइली आमा फुर्सद भयो कि गाउँ चाहार्थिन्। अनि भेटीसम्मका बोरा, पुराना लुगाफाटा सबै बटुल्थिन्। उनको यो कामले गाउँमा अनेकौं हल्ला चल्न थाल्यो।
माइली आमै फुस्किछन्। भूकम्प आएपछि तिनको मन ठेगानमै छैन।
त्यो गोलभेडालाई बनाएको टहराको पाल पुरानो भयो भनेर फ्यालेको थिएँ।
त्यो पनि लगिन कि क्या हो?
हो त, मैले नै देखेँ। पहिले त ठिकै थिइन् बिचरी।
अब कोही कोहीलाई अलि पछि झड्का लाग्छ कि।
झट्का पछि लाग्छ भनेपछि हामीलाई पनि खतरा छ कि क्या हो केटा हो?
गाउँमा जसले जति नै उछितो काटे पनि माइली आमाले भने फाटेका लुगा, बोरा, प्लास्टिक, काठ दाउरा बटुल्न छाडिनन्। अति भएपछि एक दिन माइली आमाका देवरले घरमै उनलाई बोलाए।
तपाईँलाई के नपुग्दो छ र भाउजू? भएको इज्जत पनि उडाउँदै हुनुहुन्छ। के हो भाउजू पारा?
मैले के गर्दैछु मलाई राम्ररी थाहा छ क्या बाबु।
के के गरिरहनु भएको छ हामीले नि देखाएको छौँ। किन मगन्ती बन्नु भएको भन्ने चिन्ता भयो।
चिन्ता गर्नु पर्दैन, तपाईँकी भाउजू सधैँ छिन् भन्ने कुरा बुझ्नुहोस्।
बोल्नेको मुख टाल्न सकिन्न, अनेक कुरा सुन्छु, कानमा घोचिरहन्छ, चिन्ता लाग्दैन त?
कान घोचिन्जेल सुन्न पर्दैन, छाडिदिनुहोस्। बरु तपाईँ कहाँ पनि पुराना लुगाफाटा भए दिनुहोस्।
गाउँमा दुनियाँ थरी मान्छेसँग माग्नुभन्दा त बरु मसँग माग्नुहोस् न। राधिकालाई भनेर थुपार्न लाउँछु, लग्नु होला। तर किन चाहियो त्यति विधि थोत्रा मोत्रा?
सबै कुरो पछि थाहा पाउनुहुन्छ।
पुराना बोरा, कपडा, प्लास्टिक जम्मा पारेपछि तिनलाई खोलामा लगेर माइली आमाले धोइन्। गाउँलेले उनलाई पुराना लुगाको व्यापार गर्न लाइछेसम्म भने। हिउँद लागेपछि जाडोले पुरै गाउँलाई छपक्कै छोप्यो।
ए राधिका, के भयो? के भयो नि मेरो बुढीलाई? देवी चढे जस्तो छ। नाति है, म झाँक्रीवाला बोलाएर आइहालेँ।
कहाँ झाँक्रीकोमा जान लाग्यो भने?
अनि तिमीलाई के भएको त?
यो टहरामा तलबाट पनि चिसो आछ, माथिबाट पनि चिसो आछ, यहाँ मुटुमा जाडो भइसक्यो।
अब के गर्ने त?
भएका लुगा फाटो यति हुन्।
के गर्ने नि भने? जानु न भाउजूसँग न्यानो लुगा छ कि मागेर लिएर आउनु।
झन् भाउजूसँग के होला?
म मर्न लागिसकेँ कि छिटो जानु न भने।
ल ल ल गइहालेँ म।
अब चाहिँ सुत्नु पर्यो।
भाउजू, ए भाउजू,
के भो यति राति बाबु?
रातिको जाडोले काप्न थाली, यसो केही न्यानो लुगा छ कि भनेर।
भित्रै आउनुहोस् न।
ल तपाईँको टहरो त कति न्यानो हो, बोरा प्लास्टिक स्याउलाले मजाले बार्नु भएछ।
नयाँ घर तयार नहुन्जेलसम्म चिसो त काट्नै पर्यो नि।
त्यो त पर्यो। ल डसना सिरक पनि टन्नै रहेछन्, कहिले किन्नुभयो?
सबै घरमै बनाएको।
पुरानो लुगाफाटा किन बटुल्नु भएको रहेछ भन्ने कुरा बल्ल मैले बुझेँ।
ल लैजानुस् डसना र सिरक।
ल म त गइहालेँ। ल भाउजूलाई धेरै धेरै धन्यवाद है।
जाडोको बेला टहरा न्यानो बनाउने माइली आमाको जुक्तिको श्रीरामले मात्रै होइन, गाउँका धेरैले प्रशंसा गरे। अनि थाहा छ, केहीले त सिको पनि गरे।
ओइ केटा हो, हिजो त मैले पनि थोत्रो कपडा प्लास्टिकले टहरा मजाले बारेको त क्या मिठो निन्द्रा आयो। राति जाडो भयो भनेर छोरो पनि रोएन।
माइली आमाले सिकाएका थिइन् र पो जानिस्।
माइली आमै बडो स्मार्ट रहेछिन्।
अब यस्ता कुरामा हामी पनि स्मार्ट बन्नुपर्छ।
माइली आमाले हामीलाई सिकाइन्, अब हामीले सबै गाउँलेलाई सिकाउनुपर्छ।
ल ल जाउँ।
जाउँ जाउँ जाउँ।
माइली आमाले सिकाएको कुरा तपाईँले पनि आफ्नो छरछिमेकमा सिकाउने कि? आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
अब प्रस्तुत छ रेडक्रस समाचार।
पारिवारिक सम्पर्क पुनर्स्थापना सेवा सम्बन्धी प्रशिक्षण नेपालगञ्जमा शुक्रबार सम्पन्न भएको छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष अजित कुमार शर्माले नेपालमा रेडक्रसले 2043 सालदेखि परिवारको सम्पर्कमा आउन नसकेका व्यक्तिहरूको सम्पर्क स्थापना गराउनका लागि रेडक्रस सन्देश आदान प्रदान सुरु गरी 2052 पछि सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य निरन्तर जारी रहेको कुरा उल्लेख गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय विपद तथा सङ्कट व्यवस्थापन समितिका सदस्य एवं बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले भन्नुभयो, पारिवारिक पुनर्स्थापना सेवा मार्फत सशस्त्र सङ्घर्ष, आन्तरिक द्वन्द्व, प्राकृतिक तथा अन्य विपद, बसाइसराई र अन्य मानवीय आवश्यकतामा रहेकाहरूले सेवा पाइरहेका छन्। प्रशिक्षणमा पारिवारिक सम्पर्क पुनर्स्थापनाको कार्यनीति, तरिका, खोजखबर, आकस्मिक अवस्थामा संरक्षण, सशस्त्र सङ्घर्षबाट बेपत्ता भएका व्यक्तिका परिवारसँग भेटघाट गर्ने तरिका, गोपनीयता लगायत विषयको बारेमा सैद्धान्तिक र व्यावहारिक अभ्यास गराइएको थियो। बाँके, दाङ, दैलेख, जुम्ला, कालीकोट, कपिलवस्तु, अर्घाखाँची, रोल्पा, डोल्पा, हुम्ला, जाजरकोट, मुगु, रुकुम र सल्यान गरी 14 जिल्लाका 18 जना रेडक्रस स्वयंसेवक र कर्मचारीहरूको प्रशिक्षणमा सहभागिता रहेको थियो। रेडक्रसको अन्तर्राष्ट्रिय समिति ICRC र नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय विपद व्यवस्थापन विभागको आयोजनामा 3 दिने प्रशिक्षण सञ्चालन गरिएको हो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, नेपालमा जुनियर युवा रेडक्रस दिवस कहिले मनाइन्छ भनेर। यस प्रश्नको सही जवाफ हो हरेक वर्ष फागुन 22 गते। सही जवाफ लेखी पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ रामेछापकी निलम श्रेष्ठ। विजेतालाई हाम्रो धेरै बधाई। SMS गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, यस वर्ष नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय सभा कहिले हुँदैछ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरुन्त हामीलाई SMS गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
यस वर्ष नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय सभा कहिले हुँदैछ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो जवाफ लेखेर 34343 मा पठाउनुहोला। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल,
नमस्कार।
नमस्कार।